राष्ट्रिय एकतालाई सशक्त बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी चाहे हिमालका खोजमा बस्ने हौँ, चाहे पहाडका कन्दरामा बस्ने हौँ, चाहे तराईका झुपडीमा बस्ने हौँ, चाहे जुनसुकै जात र धर्मका नेपाली हौँ, हामी सबभन्दा पहिला नेपाली हौँ भन्ने भावना अहिले आवश्यकता छ। नत्र राष्ट्रलाई आर्थिक, सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्वको बडो असफलताको गर्ततिर धकेल्ने जो काम भएको छ, तपाईहरु जस्तो पत्रकारहरूले त्यसलाई अत्यन्त सशक्त भएर कलम चलाउनुहोस्। यो पत्रकार, यो नेपाल, यो समाजप्रति मेरो हार्दिक रूपबाट शुभकामना छ। तपाईहरुको समाजलाई तपाईहरुले चाहिँ नुवाकोटबाट काठमाडौँ आएर बसेका पत्रकार साथीहरूको यो समाजले एउटा अक्षय कोषको स्थापना गरोस् भन्ने मेरो इच्छा छ। मैले अस्ति नै भेट्दा नि भने अब मैले धेरै गर्न सकेन, एक महिना संसदको म जे पाउँछु त्यो यो अक्षय कोषलाई दिने पनि तपाईँहरूलाई यहीँ घोषणा गर्छु र अरू पनि मैले गर्न सक्ने विभिन्न खालका कामहरू म गर्छु। र यस कारणले आग्रह, पूर्वाग्रह, वाद विवाद भन्दा पनि वास्तविकता र सत्यलाई अन्वेषण गरौँ। कुनै पनि व्यक्तिको पछाडि लाग्दा चित्र होइन, चरित्रलाई हेरेर पछितिर लागौँ, सत्ता होइन शक्तिलाई हेरेर पछितिर लागौँ। यथार्थतालाई उद्बोधन गर्दै एउटा नयाँ यात्रा सुरु गर्नुको निम्ति तपाईँहरू सफल हुनुहोस्। तपाईँहरू सबैलाई हार्दिक शुभकामना, विजयादशमीको शुभकामना, दीपावलीको शुभकामना, छठको शुभकामना, जितिया पर्वदेखि नेपाल संवतसम्म, त्यसपछि आएर सन्थालहरूको भर्खरै केही दिनपछि हुने सराय पर्व पनि महत्त्वपूर्ण पर्व हो सन्थालहरूको। यो सबैलाई हार्दिक शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।